भगवान गौतम बुद्ध जस्तै बुद्धत्व प्राप्त गर्ने अभियानमा बिजय शाहि 2 महिनादेखि केही पनि नखाई नबोली गर्दैछन् कडा ध्यान।
बिजयजी बोल्न सक्नुहुन्छ अहिले? बोल्नु, तपाईँ अहिले ध्यानमै हुनुहुन्छ कि तपाईँको ध्यान चाहिँ पुरा भइसक्यो?
उहाँको ध्यान पुरा भइसक्यो, भात खानुभएको छैन, भात खानुभएको छैन, उहाँले फलफुल खानुहुन्छ। फलफुल खाएर तपाईँहरू पनि बच्नुहुन्छ। तपाईँहरू बिहान बेलुका फलफुल खानुहुन्छ 1-2 किलो, जीवनभर मजाले योभन्दा आनन्दले बाँचिन्छ।
जस्तो बिजयजीसँगै जोडिन चाहन्छु, अब उहाँ बोल्न त चाहनु भएन, तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नुहुन्न नि त।
ठिक छ, एकदम होइन, उहाँले इसारा त गर्न सक्नुहुन्छ नि त।
ए
ओके, एकदम राम्रो फिल भइरहेछ तपाईँलाई अहिले। अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्नलाई?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको छ। विजयको मार्ग, विजयले के खोजिरहेछन् भन्ने तपाईँहरूले बुझ्नुहुन्न। विजयजी मसँग कहिले कहिले बोल्नुहुन्छ, अरूसँग बोल्नुहुन्न, मसँग बोल्नुहुन्छ।
हजुर
विजयलाई यहाँ लिएर आउँदैछौँ हामी भन्नुभयो उहाँले।
हजुर।
अनि मैले भने को हुनुहुन्छ विजय भनेको, विजय तपाईँले चिन्नुहुन्न भन्नुभयो, मैले चिन्दैन भने। अनि तपाईँहरू कहाँ हुनुहुन्छ भनेको, हामीहरू चाबेलमा आइसकेछौँ भन्नुभयो। र ल आउनुहोस् त भने। अनि उहाँहरू ठ्याक्कै यस्तै समयमा आउनुभएको थियो, भनेको मतलब सन्ध्याको 7 बजे आउनुभएको थियो। र हाम्रो परिचय भयो, विजय बाबुसँग मेरो परिचय भयो। अनि परिचय हुँदाखेरि तपाईँले युट्युबमा हेर्नु भएको छैन भन्नुभयो। अँ, अहिलेसम्म मैले यसरी युट्युबमा त हेरेको छैन भने। उहाँ त गिनिज बुकमा नाम लेखिसक्नु भएको छ, मेमोरी किङ हुनुहुन्छ। र उहाँ एउटा दैविक शक्ति पनि छ र उहाँ ध्यान गर्न चाहनुहुन्छ, ध्यानको लागि हामीले यहाँ ल्याएको हो भनेर भन्नुभयो।
उहाँ लगभग 2 महिना भइसक्यो होइन?
2 महिनाभन्दा अलिक बेसी भयो, जेठको 12 गतेतिर आउनुभएको थियो।
बेसी भयो। हजुर। कस्तो पाउनुभयो विजयलाई तपाईँले?
विजय बाबु एउटा सरल छन् होइन, उहाँमा एउटा डिसिप्लिन पाइरहेको छु मैले। मसँग हुन त अब हामी योगीहरू हो, एक त हामी योगीहरूसँग बस्दा डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, आश्रमको डिसिप्लिन पनि हुन्छ। उहाँ 12 गते आउनुभयो, 12 गते आएर यो शिव मन्दिरमा ध्यानमा बस्नुभयो। र उहाँको जुन चरित्र छ, आजसम्म मैले उहाँको चरित्रमा केही कमी पाएको छैन होइन। फेरि उहाँ मौनमा पनि हुनुहुन्छ र उहाँ आफ्नो साधनामै रत हुनुभएको र त्यति मैले साधना के कसरी गरिरहनुहुन्छ नि त्यसो चेक पनि गर्दिनँ मैले। र यो साधना क्रममा उहाँले खानु पनि भएको, खानु भनेको मतलब फलफुलहरू उहाँको भक्तहरू ल्याउनुहुन्छ होइन, फलफुल सेवन गरेर बस्नु भएको छ। त्यति खानामा पनि रुचि भए जस्तो लाग्दैन। अनि मैले पनि यहाँ फलफुलहरू ल्याएको हुन्छु, विजय राजा भन्छु कि मैले, विजय राजा फलफुल खाने हो भनेको कहिले पनि खानुहुन्न, अरूले ल्याएको खानुहुन्न।
हजुर।
अनि एउटा कुरा के हो भने एकचोटि मैले फलफुल खाने हो भनेको पुरुषले ल्याएको हो कि माताले ल्याएको हो भन्नुभयो। अनि मैले भने यो पुरुषले ल्याएको नि होइन, माताले पनि होइन, म आफैले ल्याएको हो भने सायद उहाँले खानुभयो खानु भएन है। यस्तो खालको चाहिँ उहाँको एउटा क्यारेक्टर छ कि।
तपाईँ आफैले पनि यत्रो महिना सँगै रहँदा उहाँसँग दैवी शक्ति छ भनेर जुन उहाँले भन्नुहुन्थ्यो होइन, काम पनि गर्नुभएको थियो, देखाउनु भएको थियो होइन, जुन कला तपाईँले चाहिँ पाउनुभयो कि नै?
अब दैविक शक्ति सबैमा हुन्छ, हेर्नुहोस्, तपाईँमा हुन्छ, उहाँमा हुन्छ, उहाँमा हुन्छ, सबै मानवमा दैविक शक्ति हुन्छ होइन। दैविक शक्तिको उजागर गर्ने हो होइन, जागरण गर्ने हो। तपस्या भनेको दैविक शक्तिको डेभलप गर्नु हो, हाम्रो शरीरमा रहेको चेतनाको डेभलप हो दैविक शक्ति भनेको, बाहिरको कुरा होइन। यहाँहरूमा पनि मिडियामा काम गर्नुहुन्छ, यहाँहरूको पनि यही किसिमको चेतनाको डेभलप भएको छ, यो पनि दैविक शक्ति हो। अहिले मसँग बोलिरहनु भएको छ, यो पनि दैविक शक्ति हो। विजयको फिल्ड भनेको अलिकति फरक छ, मैले देखेको यहाँ बस्दाखेरि अलिकति फरक छ। कस्तो खालको छ भने उहाँको जुन एउटा साधना छ, एक त ध्यान गर्नुहुन्छ, उहाँले के को ध्यान गर्नुहुन्छ, कस्तो ध्यान गर्नुहुन्छ, ध्यानको प्रयोजन के हो भन्ने कुरा मलाई थाहा छैन। एउटा कुरा पहिला है, मान्छेले ध्यान गर्छन्, ध्यान गर्नुको प्रयोजन के हुन्छ भने कसैले मोक्षको लागि गरेको हुन्छ, आत्मा प्राप्तिको लागि गरेको हुन्छ, संसारदेखि टाढा रहने, भौतिकदेखि टाढा रहने, मिडियादेखि टाढा रहने होइन, मानवदेखि नै टाढा रहने एउटा साधना हुन्छ आत्मा प्राप्तिको लागि, हिमालमा जाने, गुफामा जाने हुन्छ। अर्को एउटा साधना हुन्छ होइन, अब विविध प्रकारका साधना गरिन्छ। अब विजय बाबुको साधनामा चाहिँ के देखियो भन्दाखेरि यो पुस्तकहरूको अध्ययन, चिन्तन, मनन, ज्ञानतिर गएको देख्छु मैले है। विजय बाबुको साधना ज्ञानमा छ र उहाँले के साधना छ भन्दाखेरि जस्तो कुनै पनि पुस्तकभित्र रहेका कुराहरू उहाँले पुस्तक नछोइकन पुस्तक हेरेको आधारमा पुस्तकभित्र चाहिँ हामीले सोधेको खण्डमा होइन, अब पेज नम्बर 355 मा के छ भनेर यसरी लाइनमा भनेपछि उहाँले टाढाबाट भन्नुहुन्छ, त्यो यो मलाई पनि देखाइसक्नुभयो होइन। अस्ति मात्रै पनि यहाँ विद्वानहरू आउनुभएको थियो, माननीयहरू आउनुभएको थियो, क्याम्पसका सेफहरू आउनुभएको थियो, जो एउटा सर्कलमा उहाँले एउटा हामीसँग पुस्तक थियो, पुस्तकमा यहाँ चाहिँ कति पेज छ भन्दाखेरि यहीँ बसेर उहाँले त्यो हेर्नु पनि भएको छैन, पेज बताउनु भयो होइन। अब त्यो पेजै बताउँदामा कुनै अचम्म मान्नुपर्ने कुरा त होइन होइन। त्यो एउटा त्यसलाई दैविक शक्ति पनि लिन सकिन्छ, अदृश्य शक्ति पनि लिन सकिन्छ। त्यसमा वास्तविक रहस्य के हो भन्ने कुरो तपाईँ हामीले अहिले नबुझ्न सक्छौँ, त्यो कुरा विजयले बुझेको हुन्छ होइन। कुनै पनि पुस्तकभित्र रहेका कुराहरू नहेरिकन जो भन्ने अवस्था उहाँको दिव्य दृष्टि खुलिया हो कि के हो? एउटा तपाईँ हाम्रो पनि दिव्य दृष्टि खुल्यो भने तपाईँ हामीले पनि बताउँछौँ, एउटा अदृश्य शक्तिले पनि बताउँछ होइन। एउटा चाहिँ के भने त्यो भन्छ नि, के भन्छ भन्दाखेरि अलिकति त्यो मानिसहरूलाई भ्रमित पारेर होइन, हाम्रो मनस्थितिलाई आँखाले भ्रमित पारेर पनि यस्तो चाहिँ इन्द्रजालहरू जस्तो भन्छ नि, त्यस्तोमा पनि मान्छेलाई फसाएको हुन्छ। आजकल हामीले यस्तो धेरै देख्छौँ समाजमा, जो अदृश्य कुराहरू, प्रमाणित नहुने कुराहरू जति पनि अहिले भइरहेछ तन्त्रमा, मन्त्रमा, यस्तोमा। अब विजयले के छ भन्दा यो कुरा गरेको ठिक छ, तर विजयले अब आउनेवाला समयमा मेरो दिव्य दृष्टि हो कि मेरो साधनाबाट आत्मज्ञानबाट भनेको हो कि अथवा कुनै गणनाबाट हो कि भन्ने कुरा चाहिँ उहाँले पहिला समाजलाई क्लियर गर्नुपर्छ यी कुराहरूमा होइन। किनकि अहिलेको समय भन्ने त डेभलप छ
तपाईँसँगै रहिरहँदा चाहिँ उहाँले केही पनि भन्नु भएन त, के का लागि गरेको? हजुरलाई गुरु थापना गर्नुभयो कि एज अ साथीको रूपमा मात्र लिनुभयो?
हो छैन। मैले उहाँलाई गुरु पनि माने, गुरु थापना पनि गरेको छैन। एउटा कुरा के भन्दाखेरि अहिलेको समयमा कोही कसैले कसैलाई भ्रमित बनाउने समय छैन। विजयले पनि कसैलाई भ्रमित बनाएको होइन है, यसमा कसैलाई भ्रमित बनाएको पनि छैन। तर पनि अबको यसमा किनभने अहिलेको मान्छेले त विज्ञान खोज्छ नि त होइन, ज्ञान र विज्ञान नभइकन मान्छेले मान्दैन। यहाँहरू पनि मिडियामा यत्रो काम गर्नुभयो, यहाँहरूको पनि नलेज त हाई छ, चार चारजना आउनुभएको छ, चारवटा मिडिया आउनुभएको छ। अब विजयको जुन ट्यालेन्ट यहाँ मैले देखिरहेको छु, पुस्तकभित्र भएका कुराहरू उहाँले बताउनुहुन्छ, नछोइकन यसरी हेरेर यतिकै भरमा उहाँले यो पुस्तकहरू भन्नुहुन्छ। र पहिला उहाँले पुस्तक मैले एउटा हेरेको थिएँ, निकै नै उहाँले त्यो गणना गर्नुपर्ने हुन्छ, केही साधना गर्नुपर्ने हुन्छ, केही गणनाबाट मात्रै उहाँले भन्न सक्ने भनेपछि त्यहाँभित्र दिव्य दृष्टि छैन भन्ने कुरा बुझ्नुपर्छ र उहाँले के प्रयोग गर्नुहुन्छ त्यहाँ भन्ने कुरा हो। तर अहिले उहाँले त्यो गर्नुहुन्न। अहिले उहाँले यो पुस्तकलाई यसरी गर्दाखेरि एकछिन उहाँले ओमको जप गर्नुहुन्छ होइन, र केही एउटा एनर्जी जस्तो गर्नुहुन्छ। मैले के भने तपाईँ मेडिटेसन गर्नुहोस्, तपाईँ पुस्तकभित्र भएको कुनै पनि कुरा त्यति मात्र होइन। विजयले अहिले के छ भने अमेरिकाको एकजना मानिसले कुनै पुस्तकभित्रको कुरा सोध्यो भने बताउन सक्ने स्थितिमा छन् होइन। नेपाल यी अहिले हामी नजिकको कुरा होइन,
अहिले यो ध्यानले नै उहाँलाई प्राप्त भएको हो त्यो शक्ति,
त्यो म भन्न सक्दिनँ होइन। ध्यानले गर्नुभयो अथवा अगाडि सिद्धि भयो, त्यो त पछि उहाँ बोलेपछि भन्ने कुरा हो होइन, किनकि उहाँको साधना कुरा त मैले भन्न सक्दिनँ। तर पनि अहिले विजयमा एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूले यो एउटा के छ भने विश्वमा रहेका कुनै पनि पुस्तकभित्र भएका कुरा म बताउन सक्छु। र जस्तो अहिले हामी लन्डनमा रहेको मानिसले एउटा पुस्तकभित्र हे विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिने, यो क्यापेसिटी छ हेर्नुहोस् है, यो चाहिँ आइसकेको छ, उहाँले भन्न सक्नुहुन्छ।
ओहो।
मलाई लाग्छ अस्ति उहाँले गरेको अनुसार होइन। एउटा कुरा। अर्को कुरो के छ भने विजयले चाहिँ भनौँ कुनै पनि पुस्तकभित्र भएका कुराहरू सोधेको खण्डमा बताउन सक्ने क्यापेसिटी उहाँमा चाहिँ अब छ छैन पछिको कुरा हो, बताउन सक्नुहुन्छ है जस्तो लाग्छ।
त्यो एउटा केही डेमो हामी हेर्न सक्छौँ कुनै उहाँले बताउन सक्ने पुस्तकको?
हजुर, अहिले
हजुर, हजुरले भन्नुभयो नि।
के कुरा
जुन अहिले जुनसुकै किताबको पनि भन्न सक्ने उहाँले त्यो शक्ति प्राप्त गर्नुभएको छ भन्दा उहाँले चाहिँ डेमो देखाउन सक्नुहुन्छ भन्न खोजेको
पेजमा।
त्यो त विजयको कुरा हो। विजयले अहिले चाहनु हो भने सकिन्छ। अब यहाँ पुस्तकभित्र रहेको मैले केही कुरा भनेँ भने विजयले अहिले भन्नु हो भने प्रुफ भयो यहाँहरूको अगाडि, यहाँ त कुनै ऊ छैन होइन। अब आज उहाँ एउटा कुरा के भन्छु भने आज विजयको जन्मदिन हो।
हो।
आज असार, मैले यो असार 18 गते आज आइतबार विजयको जन्मदिन हो। अत्यन्त शुभ दिनमा यहाँहरू पाल्नु भएको छ र विजयलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ होइन।
हजुर,
बिहान उहाँले मलाई बिहानै ल्याएर एउटा लड्डु पनि खिलाउनु भयो। मैले उहाँको जन्मोत्सव मनाउनलाई यसो सोचा त थिएँ, तैपनि उहाँले खिरहरू पकाउँछु के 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 त भन्नुभएको थियो। ध्यानस्थ हुनु।
अहिले जस्तो गुरु अहिले विजयजी चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
विजयजी मसँग कहिले कहिले बोल्नुहुन्छ, अरूसँग बोल्नुहुन्न, मसँग बोल्नुहुन्छ।
हजुर, ओके। विजयजी बोल्न सक्नुहुन्छ अहिले? बोल्नुहुन्न। तपाईँ अहिले ध्यानमै हुनुहुन्छ कि तपाईँको ध्यान चाहिँ पुरा भइसक्यो?
उहाँको ध्यान पुरा भइसक्यो।
ओके।
होइन। मैले हेर्दाखेरि उहाँको ध्यान पुरा भइसकेको छ यहाँ होइन। अब भनौँ म पनि एउटा योग मार्गमा लागेको मानिस हो होइन। मैले पनि शास्त्रहरूको चिन्तन मनन साधना नेपालभरि नै योग सिकाएर आइरहेको छु होइन।
हजुर।
पासपोर्ट क्षेत्रबाट लामो समय मिडियाहरूमा पनि त्यतिकै गइरहेको छु होइन, टेलिभिजनहरूमा पनि।
हजुर।
अहिले मैले विजयको बारेमा मैले के पनि भन्न मिल्दैन है। किन भन्दाखेरि उहाँ बोलिसकेपछि मसँग जब उहाँले वाद विवाद गर्नुहोला नगर्नुहोला आफ्नो कुरा हो, त सिद्धिसकेपछि यहाँ छोडेर जानुहोला, उहाँको के स्थिति हुन्छ त्यो भन्न सकिँदैन होइन। अब भोलि यहाँ छोडेर जानुहोला, बस्नुहोला, आउनुहोला, अहिले मैले विजयको बारेमा केही पनि भन्न मिल्दैन। तर विजयले जो जो कुराहरू दिँदै आइरहनु भएको छ, आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै दिँदै आउनु भएको छ। कुनै पनि क्षेत्रबाट कुनै पनि मानिसले भ्रमित कुराहरू गरेर मानिसहरूलाई भ्रममा राख्ने काम गर्नुहुन्न होइन।
हजुर, हजुर।
त्यसको ज्ञान र विज्ञान प्रुफ गर्नु पर्यो एउटा कुरा। अर्को कुरो विजयको जुन ज्ञान छ उहाँको, मलाई लाग्छ उहाँले शास्त्र त्यति अध्ययन गर्नुभएको छैन होला जीवनमा होइन।
हजुर।
मलाई लाग्छ यो शास्त्रहरू चिन्तन मनन त्यति उहाँको छैन होला अथवा होला, मैले त्यो पनि सोधेको छैन होइन।
हजुर। जस्तो गुरु मैले हजुरको कुरा बिचमा काटिहालेँ, जस्तो हुन त यो सोधिने प्रश्न त होइन होला, तर अब हजुर गुरु यही नै हुनुहुन्छ। जस्तो विजय शाहीले अहिले जसरी चाहिँ ध्यान तपस्या गरिराख्नु भएको छ, यो चाहिँ सबै नाटक हो होइन, मिडियामा देखाउनको लागि मात्रै हो, यो चाहिँ आफूले चाहिँ अलिकति फेरि दर्शकमा चाहिँ अर्को नयाँ स्वरूपमा आउनको लागि चाहिँ रचिएको यो चाहिँ एउटा ठुलो जाल हो भनेर भनिराख्नु भएको छ। यो कुरा चाहिँ प्रष्ट बनाइदिनुहोस् न।
एउटा कुरा के छ भने विजयमा ज्ञानको कुरा गर्नुभयो, त्यसलाई अझै क्लियर गरौँ है। विजयमा एउटा यस्तो दिव्य दृष्टि छ कि मैले भने यो पुस्तक हेरेपछि पुस्तकको जुनसुकै गर्ने भएपछि यो मान्छेले यो पुस्तकभित्र भएको सबै रिड गर्ने भयो कि बुझ्ने भयो भनेपछि सबै पुस्तकभित्र उसले कुरा बुझ्यो भने त विश्वको कुनै पनि मानवले उसँग टक्कर गर्नै सक्दैन, उसको लेभलमा ज्ञानको लेभलमा पुग्न सक्दैन। एउटा कुरा यसरी क्लियर हुन्छ है, मैले त्यो भन्न खोजेको। अब अर्को कुरो के छ भने विजय जो योभन्दा अगाडि जे जसरी प्रस्तुत भइरहेछन् मिडियामा भनौँ, समाजमा भनौँ, आफ्नो घर परिवारमा भनौँ, अब यहाँ आउँदाखेरि एउटा युवा होइन, परमात्माको चिन्तन गर्ने व्यक्ति होइन, उनको अहिले त परमात्माको चिन्तन हो नि त। अहिले हेर्नुहोस् राम्रो युवा छन्, कुनै केटीप्रति उनको वृत्ति नै छैन। एउटा कुरा के छ भने यस्तो युवाहरूको वृत्ति नै केटीप्रति गएर बिग्रेका हुन्छन्। एउटा कुरा के छ भने नारीप्रतिको उसको अत्यन्त शुद्ध भाव विचार मैले पाइरहेको छु।
हजुर।
मैले सुरुमै उनलाई सोधेको तिमी ब्रह्मचारी हो कि व्यभिचारी हो? म ब्रह्मचारी हुँ गुरु, आजसम्म मैले नारी भनेको छोएको छैन भने। त्यो भएर मैले शिव मन्दिरमा आएँ। एउटा कुरा उनको के छ भने डिसिप्लिन छ, ब्रह्मचर्यमा छ नि होइन। अब यो ब्रह्मचर्य शक्तिले नै उनले ध्यान गरेको हो। ध्यान भनेको वास्तवमा अध्यात्म कहाँबाट सुरुवात हुन्छ? ब्रह्मचर्यबाट हुन्छ। र अर्को कुरो के छ भने उनी शिव मन्दिरमा बसेर भगवान शिवको ध्यान गर्दैछन्, माता पार्वतीको ध्यान गर्दैछन्। यसरी ध्यान गर्ने व्यक्तिलाई त हामी शिव स्वरूप मान्छौँ होइन। सबैले भगवानको चिन्तन मनन गर्ने सही किसिमले। फेरि उनले ध्यान किन गरे? आत्मप्राप्ति नभए पनि उनले राष्ट्रमा शिक्षा राम्रो भएन, राष्ट्रको गतिविधि ठिक छैन।
जस्तो विजय शाहीजीले चाहिँ जति राम्रो काम गरे पनि उहाँको तारिफ गर्ने पनि केही व्यक्तिहरू हुनुहुन्छ होइन, तर तारिफभन्दा पनि बढी चाहिँ विरोध गर्नुहुन्छ होइन, यो किन होला?
एउटा कुरा के छ भने ध्यानको महिमा तपाईँहरूलाई पनि थाहा छैन, तपाईँहरू मिडियामा तपाईँहरूलाई पनि अध्यात्मको ज्ञान छैन, योगको पनि सिकाइ भएको ज्ञान, यो मार्ग फरक छ।
हो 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 हो।
विजयको मार्ग विजयले के खोजिरहेछन् भन्ने तपाईँहरूले बुझ्नुहुन्न। मैले पनि जीवनमा म त सन्यासी भइसकेँ होइन, अब धेरै तपस्यालाई हेर्दै आइरहेको छु होइन। यसले गर्दाखेरि विजयको जति पनि बाहिर जे जस्तो कुरा भएको छ त्यो आफ्नो ठाउँको कुराहरू हो होइन। तर अहिले यहाँ आउँदाखेरि विजयको चरित्र ठिक छ र उहाँले परमात्माकै खोज गर्नुभएको छ। किन परमात्मा खोज गर्नुभएको छ भने उहाँको एउटा स्पष्ट मैले के बुझाएको छु भने मेरो तपस्या राष्ट्रको लागि, मेरो तपस्याले राष्ट्रमा केही परिवर्तन गरोस्, धर्ममा परिवर्तन गरोस्, संस्कृतिमा परिवर्तन गरोस्।
हजुर।
शिक्षा ठिक भएन, नेपालको शिक्षा ठिक छैन, शिक्षामा परिवर्तन हुनुपर्छ भन्ने उहाँको भनाइ छ। भनेपछि शिक्षामा परिवर्तन भएपछि त सबै मानवको चेतनमा परिवर्तन आयो नि त। चेतनमा परिवर्तन आउनु भने त राष्ट्रको सबै नागरिक डेभलप हुनु हो। भनेपछि यस्तो महान विचार छ उनको। अब यस्तो महान विचार भएको व्यक्तिलाई त हामीले त्यो सानोतिनो कुरामा त अल्झिनु भएन। अब त्यो सानोतिनो मानिसले यस्तो कुराहरू गर्यो भने यसमा अहिले पनि विरोध आउँछ।
हजुर।
मैले भनेकै कुरामा विरोध गर्छन्। अब मेरै कुरालाई पनि भनौँ, अहिले हुन त अहिले तपाईँहरू हतार हतारमा आउनु भएको छ, मैले त्यति होइन अलिकति त्यस्तै पाराले बोलिरहेको छु।
उहाँले चाहिँ अहिले के के खानुहुन्छ यहाँ ध्यानको क्रममा चाहिँ के के खानुभयो?
अब खानेकुरामा होइन, उहाँ तपस्यामा हेर्नुहोस्, वायु पनि खाएर बसिन्छ, जल पनि खाएर बसिन्छ, वायु पनि खाएर बसिन्छ होइन।
ए वायु पनि खानुहुन्छ?
होइन, उहाँले खाएको होइन, तपस्याको कुरा गरेको।
ओके ओके।
उहाँले खानेकुरा भनेको फलफुल हो, फलफुल खानुहुन्छ, दुध खानुहुन्छ होइन, त्यति धेर पनि खानुहुन्न।
हजुर।
अब खानेकुरा त तपाईँहरूले पनि हप्तामा 7 दिनसम्म पानी नखाई बस्नु सक्नुहुन्छ कि? तपस्यामा खाना नखाइकन बस्न सकिन्छ, हामी पनि उपवासहरू बसिन्छ। 2 महिनासम्म फलफुल मात्र खाएर बसेको पनि त्यसलाई पनि हामी धेरै महत्त्व दिँदैनौँ। तर उनको एउटा कुरा के छ भने मेरो तपस्याले देशमा विश्वमा केही एउटा तपोभूमिको सन्देश जाओस् भन्ने उनको एउटा महान एउटा चाहिँ सोच विचार छ।
हजुर, जस्तो उहाँले अहिले ध्यान गर्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के के चिजहरू चाहिँ प्राप्त भएको छ जस्तो लाग्छ तपाईँ एउटा सन्यासी एउटा गुरु भएको हिसाबले?
अब विजयजीलाई चाहिँ अहिले मैले यसरी हेर्दाखेरि होइन, उहाँको पहिला त तपस्या ठिक छ कि छैन भन्ने कुरा त पहिला त विद्वानहरूले हेर्नु पर्यो।
हजुर
कसैले पनि गरेको तपस्या ठिक छ कि छैन भनेर पहिला त हामीले चेक गर्नुपर्ने अवस्था आएको छ अहिले नै। ठुला ठुला गुरुहरूले पनि क्लास गर्छन् होइन, अहिले तिनीहरूको पनि तपस्या सिकाउने तरिका ठिक छ कि छैन भनेर चेक गर्ने अवस्था आएको छ, कुरा बुझ्नुभयो।
हजुर
यसले गर्दाखेरि विजयले गरेको तपस्या ठिक छ कि छैन त्यो विजयलाई थाहा होला, अब मलाई भनेको छैन अब के गरेछ कसो गरेछ।
हजुर।
विजयको अहिलेको जो स्थिति छ, ध्यानको स्थिति छ, उनको ध्यान भनी सिद्धिसकेको छ। मलाई लाग्छ यो क्षेत्रमा ध्यानको स्थिति सिद्धियो, तैपनि उहाँले केही दिन गर्दै हुनुहुन्छ। अब यो ध्यानको बारेमा उहाँको त्यो भित्रको इनर्जीको बारेमा कसैले बताउन सक्दैन। हेर्नुहोस्, अध्यात्म
उहाँले भनेपछि यो ध्यान गर्ने दिनसम्म चाहिँ खाना खानु भएको छैन उहाँले?
खाना खानुभएको छ, खाना खानुहुन्छ, फलफुल खानुहुन्छ के, फलफुलम जल खानुहुन्छ, जल पनि बजारको पानी महँगो पानी ल्याएर खानुहुन्छ।
ओके ओके। अँ
अब उहाँ चाहिँ अब साहस भात खानुभएको छैन, भात खानुभएको छैन, उहाँले फलफुल खानुहुन्छ। फलफुल खाएर तपाईँहरू पनि बच्नुहुन्छ।
हो
तपाईँहरू बिहान बेलुका फलफुल खानुहुन्छ 1-2 किलो, जीवनभर मजाले योभन्दा आनन्दले बाँचिन्छ।
हजुर।
यसलाई पनि ठुलो मान्यता लिनु भएन। जो मान्छे परमात्मा लागि ध्यानमा बस्यो, यो संसारलाई त्याग्न खोज्यो, त्यसको महिमा ठुलो छ भन्न खोजेँ मैले।
ओके, जस्तो विजयजीसँगै जोडिन चाहन्छु, अब उहाँ बोल्न त चाहनु भएन, तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नुहुन्न नि त।
ठिक छ एकदम, होइन उहाँले इसारा त गर्न सक्नुहुन्छ नि त।
ए
ओके, एकदम राम्रो फिल भइरहेछ तपाईँलाई अहिले। अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ, कति दिन जति लाग्छ अझै बोल्नलाई?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको छ। 22 गते, आज 18 गते हो, 22 गतेदेखि म बोल्छु र एउटा कार्यक्रम पनि गर्छु भन्नुभएको छ होइन।
हजुर
अलिकति राम्रै ठाउँमा मैले दिनुपर्ने कार्यक्रम पनि एउटा राष्ट्रिय रूपमा दिन्छु पनि भन्नुभएको छ। अब गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँको कुराहरू हुन्।
हजुर। ओके, अब जस्तो उहाँ यसरी अहिले ध्यान तपस्यामा हुनुहुन्छ, हजुरसँगै लामो समयदेखि बसिराख्नु भएको छ, तपाईँको पनि थोरै कुराकानी गरौँ। कति वर्षको उमेर?